के भयो बुवा?
अनि त्यहाँदेखि लिएर आयो मलाई चाहिँ, त्यहाँदेखि चाहिँ यहाँ आइपुगेन।
अँ
जोगमुनी बोर्डरमा पक्रेको
हजुर।
अँ
विराटनगरको।
अनि त्यहाँदेखि यसले चाहिँ लिएर जाँदाखेरि उसले कहाँ गाडेको छ त हत्यारालाई पक्री गएर लिएर जाँदाखेरि यहाँ गाडेको छ भन्यो, देखायो।
अँ ए उसले देखायो, अघि बिहान देखायो, ट्याङटिङ के अरे बिरिङ खोलाको पुलमुनि।
आज बिहानमा देखायो
आज बिहान होइन होला हौ,
पुलमा। आज बिहान त हो त,
कहिले देखायो?
अहिले मात्रै
आज बिहान हो।
अहिले त हो त।
अनि सुन न बुवा, लास कस्तो अवस्थामा गाडेको थियो?
आजै
लास चाहिँ उसले चाहिँ हानेको यहाँ हो, यहाँदेखि हानेर यहाँ निकालिदियो,
अँ अँ ए भनेपछि अगाडि पछाडिबाट हानेको चोट अगाडि आयो।
आयो। अनि त्यहाँदेखि त्यसलाई ऊ आयो, आएर अनि त्यहाँदेखि के काम गर्यो भने प्लास्टिक, कालो प्लास्टिक छ, कालो प्लास्टिकमा बेरो, बेरेर लामो खाल्टो खुनो, अनि त्यसमा चाहिँ लगाइदियो,
अँ अँ
बेरो होइन, बेरेको थियो
अँ त्यहाँदेखि
बेरेको थियो। अनि पोको बाँधेर मै लगेर राखो
पोको पारेको थियो भनौँ न।
अँ अँ अँ
माथि मुनि, अनि यति यति गाडिदिएको थियो, धेरै छैन।
ओहो
केही पानी आयो भने
ए जस्तै 2 फुट 2 फुट जति।
बगार लाने हिसाबले
बगाउने हिसाबले गरेको।
अँ
आज चाहिँ गएर हेर्दा छोरो चाहिँ मेरो गनाइसक्यो, देखिएन।
अँ
अब त्यस ठाउँ जानै पनि कुरो भएन, तर बाध्यताले गइयो। अनि हत्यारालाई त्यहाँ पक्रेर आउँदाखेरि उसले चाहिँ मांस लगाएको थियो।
अँ
मांस लगाउँदाखेरि उसले चाहिँ पेट्रोल छेपेको, पेट्रोल छेपेर उसले आगो लगाउँदाखेरि यसको मांस थियो, मांसमा पेट्रोलको आगो, पेट्रोल आयो के, अनि यसो आगो लगाउँदाखेरि उसको मांसमा पर्यो, यसो गर्दाखेरि अनि पोलो।
अँ अँ
ए त्यहाँबाट
त्योबाट चिनिएको।
के खोलो?
चिनियो गाडीमा।
आगो लागेको थियो, आगो लागेको थियो।
हजुर त्यति हो त्यतिखेर।
ओहो हो,
गाडी आगो लाउँदाखेरि उसको पनि केही मात्रामा जलेको थियो।
उसको अब चप्पल पनि छुट्यो त्यो हत्याराको।
अँ ती छुटो। अँ
अनि त्यसले यो पनि मांस पनि भेट्यो, अनि यो हात पनि डह्रो।
अँ ए हे हे
अनि डर्दाखेरि पक्रेर ल्याएर अनि म लगेर अनुसन्धान गरेर त्यहाँ उखेलेको।
अँ
के बयान दियो,
ओके, कारण के रहेछ तपाईँको छोराको?
मलाई थाहा छैन, म न यहाँ बोल्नु, न कसैसित झगडा गर्नु, न कसैसित बाज्नु, कुनै साथीभाइसित छैन झगडा गरेको। र बोल्दा पनि राम्रो गरेर साथीभाइसित इमान्दार हो।
मान्छे इमान्दार हो क्या।
इमान्दार थियो केटा, इमान्दार।
तर
ल thank you ठुलो भयो है।
चाहिँ घरबाट निस्केको भन्ने कुरा चाहिँ हामीले सुनेको, अरू जानकारी चाहिँ हामीले
सामाजिक सञ्जालमा त्यो सामाजिक सञ्जालमा गाडी जलेको पनि देख्नुभयो भिडियो पर चारालीको जङ्गलमा?
देखेको हामीले हेऱ्यौँ, मोबाइलमा चाहिँ हेऱ्यौँ,
अँ यो सरोज शर्माकै भन्ने आयो होइन त, त्यो गाडीको इन्जिन नम्बर अथवा के केले पत्ता लाग्यो भन्दै थियो होइन त?
त्यही आएको थियो। अब हजुर, मिडियामा चाहिँ त्यही छ। अब के भएको यथार्थ कुरो त हामी सबै कुरा त बुझ्दैनौँ।
जस्तो यहाँ तपाईँ उभिराख्नु भएको छ नि, यो हत्यामा संलग्न त्यो व्यक्तिको पनि यो घर रहेछ होइन, यो घर रहेछ, यो भान्जा के अरे, यो भान्जा पर्ने अरे अटो चालक होइन, उहाँ चाहिँ कहिले फरार छ कि पक्राउ परिसक्यो मान्छे?
उहाँको बारेमा मलाई केही जानकारी छैन, म जान्दिनँ।
छैन है।
मेरो घर दुर्गापुर हो, हामी त भर्खर आएको।
यहाँको मान्छेलाई चाहिँ बुझ्नु नि हौ।
ए ल, यहाँ दिदी कहाँको हुन्छ?
म
फेरि अटो आउने उसैले लगेको
दिदी?
अलि परतिर कि
अँ
होइन, अटो चाहिँ उतै युवाको बहिनीलाई
जब
अँ
उसैले चन्द्रगढी पुर्याएको, आमा बिरामी
यो भौतिक क्षति गर्नुभन्दा मान्छे पक्राउ परिसके होइन, परिसकेपछि
अँ अँ
कसो केही गरेर
भोलि पर्सि उनीहरूलाई पनि त्यसरी होम्दाखेरि चाहिँ हुन्थ्यो क्या। मेरो भनाइ चाहिँ मेरो भनाइ
ए तपाईँको चाहिँ कुरा स्थानीयको कुरा। ल thank you दिदी। यहाँ दाइले पनि केही बोल्दै हुनुहुन्छ?
त्यसलाई पनि अगुल्टो लगाएर त्यसरी मान्छेलाई पनि
सकिन्न। त्यसैले गर्दा गाउँले सबै हामी आक्रोशित छौँ।
अँ
मारिदिने।
सबैको आँखाबाट आँसु बगिराखेकै छ।
अरू मान्छेलाई पनि फेरि त्यस्तो गर्छ। हाम्रा छोराछोरी मऱ्यो भने तिनीहरूका छोराछोरी नि मारिदिने।
मर्ने मान्छे हाम्रो अगाडि अब पहिले सानैदेखि नै बचपनदेखि नै हामीले देखेको जानेको मान्छे भलाद्मी नै।
यो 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 भान्जा भन्ने अटोवालाको घर चाहिँ यही हो कि इन्डियाको हो मान्छे?
भलाद्मी थियो यो भाइ, मैले देखेको हो। भलाद्मी थियो।
यहीँको हो, यहीँ।
यही हो, यहीँ बस्थ्यो ऊ इन्डिया बस्छ।
उसको आमाहरू चाहिँ उता बस्छ, इन्डिया पनि होइन, यता कहाँ पुन्जीबारी कहाँ बस्छ आमाहरू, तर भान्जा चाहिँ यहीँ सानैदेखि बसेको, सानैदेखि यहीँ बसेको हो नि त।
इन्डिया। आमाहरू पुँजीबारी बस्छन् अरे, यो चाहिँ यहीँ बसेर यसै यसै गर्दो रहेछ नि विचारमा। यी हत्याराहरू रहेछन् क्या यिनीहरू,
ओहो हो, भनेपछि हत्यारा त शत्रु त आँगनमै रहेछ होइन त?
आँगनमै रहेछन् हो बच्चा के गर्नु।
अनि कहाँ हुन्छ त, टाढो आकाशमा हुन्छ शत्रु? तपाईँले देख्नु भएको छ आकाशमा बसेको शत्रु आँगनमा हुन्छ?
आफन्तै तीमाथि आफन्तै।
रिस गरे पनि मान्छेको ज्यान चाहिँ नमार्दा आफन्तै हुन्छ होइन, उसलाई सम्पत्ति
त्यही त।
एकैछिन पाउनु।
कसैले।